नमस्कार साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको क्लासहरुमा हामीले जेड टेस्ट अन्तर्गत रहेर single mean test, double mean test र सिंगल प्रोपोर्सन टेस्टको बेसिक कन्सेप्टहरुदेखि लिएर न्युमेरिकल क्वेसन्सहरु पनि सल्भ गरिसकेको छौँ। I hope तपाईले त्यो भिडियोहरु पनि हेरिसक्नुभयो होला, हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है त। अब आजबाट चाहिँ हामी डबल प्रोपोर्सन टेस्टलाई स्टार्ट गर्दैछौँ। यो भिडियोमा चाहिँ हामी डबल प्रोपोर्सन टेस्टको केही बेसिक कन्सेप्टहरुको बारेमा चर्चा गर्नेछौँ अनि अर्को भिडियोबाट चाहिँ हामी यसको न्युमेरिकल क्वेसन्सहरु पनि सल्भ गर्नेछौँ है त। अब यसको कन्सेप्टहरु स्टार्ट गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा चाहिँ हामीले यो डबल प्रोपोर्सन टेस्ट चाहिँ कस्तो कन्डिसनमा अप्लाई गर्ने हो त्यसको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ हैन। हामीले सिंगल प्रोपोर्सन टेस्ट चाहिँ कति बेला अप्लाई गर्थ्यौँ भनेदेखि जब हामीलाई क्वेसनमा चाहिँ एउटा मात्रै स्याम्पलको प्रोपोर्सन दिएको हुन्थ्यो, हो त्यस्तो अवस्थामा हामीले सिंगल प्रोपोर्सन टेस्ट चाहिँ अप्लाई गर्थ्यौँ हैन। अब डबल प्रोपोर्सन टेस्ट चाहिँ हामीले कस्तो अवस्थामा अप्लाई गर्नुपर्छ भनेदेखि जब हामीलाई क्वेसनमा चाहिँ दुईवटा स्याम्पलबाट दुईवटा फरक फरक प्रोपोर्सन्सहरू दिएको हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ हामीले डबल प्रोपोर्सन टेस्ट चाहिँ अप्लाई गर्ने हो ल। एकदमै सिम्पल कुरा छ। जब हामीलाई क्वेसनमा दुईवटा स्याम्पल दिएको हुन्छ र त्यो दुईवटा स्याम्पलको चाहिँ हामीलाई फरक फरक प्रोपोर्सन दिएको हुन्छ भने त्यस्तो अवस्थामा हामीले डबल प्रोपोर्सन टेस्ट चाहिँ अप्लाई गर्ने हो ल। यो कुरा तपाईँले बुझ्नु पर्यो है त। अब यसमा स्टेप्सहरू सेम छ हैन, तपाईँले स्टेप्सहरू त बुझ्नुहुन्छ, मैले नलेखेको भए पनि तपाईँले बुझ्नुहुन्थ्यो है। अब स्टेप्सहरूमा हामीले सबैभन्दा सुरुमा नल हाइपोथेसिस चाहिँ स्टेट गर्नु पर्यो अथवा हामीले सुरुमा नल हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्नु पर्यो। र नल हाइपोथेसिस हामीले दुई तरिकाबाट फर्मुलेसन गर्न सक्छौँ। सबैभन्दा सुरुमा हामीले के भन्न सक्छौँ भनेदेखि P1 र P2 चाहिँ बराबर छ भनेर भन्न सक्छौँ। भनेको दुईवटै पपुलेसनको प्रोपोर्सन चाहिँ सेम छ अथवा दुईवटै पपुलेसनको प्रोपोर्सन चाहिँ बराबर छ भनेर हामीले पहिलो तरिकाबाट नल हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्न सक्छौँ। अनि दोस्रो तरिकाबाट हामीले कसरी गर्न सक्छौँ भनेदेखि तिनीहरू बिच चाहिँ कुनै पनि सिग्निफिकेन्ट डिफरेन्स छैन है, हैन, यो बिच चाहिँ कुनै पनि किसिमको सिग्निफिकेन्ट डिफरेन्स छैन, P1 र P2 बिच चाहिँ कुनै पनि सिग्निफिकेन्स डिफरेन्स छैन भनेर हामीले दोस्रो तरिकाबाट चाहिँ के गर्न सक्छौँ त हाइपोथेसिस, यो नल हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्न सक्छौँ है त। यहाँनिर चाहिँ हामीले P1 is equal to P2 लेख्छौँ हैन, भनेको दुईवटै पपुलेसनको प्रोपोर्सनहरू चाहिँ बराबर हो भनेर भन्छौँ, अथवा दुईवटा जुन हाम्रो पपुलेसनको प्रोपोर्सन छ नि तिनीहरू बिच चाहिँ कुनै पनि किसिमको डिफरेन्स छैन अथवा डिफरेन्स चाहिँ जिरो छ भनेर पनि हामीले यसरी नल हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्न सक्छौँ अथवा स्टेट गर्न सक्छौँ है। यो कुरा तपाईँले बुझ्नुहुन्छ, एकदमै बेसिक भइसक्यो अब तपाईँहरूको लागि, किनभने तपाईँले सिङ्गल प्रोपोर्सन पनि पढिसक्नु भएको छ हैन, अनि उतातिर गएर सिङ्गल मिन टेस्ट पनि पढिसक्नु भएको छ, डबल मिन टेस्ट पनि पढिसक्नु भएको छ। सिङ्गल प्रोपोर्सन र सिङ्गल मिन लगभग सेम सेम टाइपको हुन्छ हैन। त्यसै गरी अब यो डबल मिन र डबल प्रोपोर्सन पनि अलिअलि सेम सेम टाइपको हुन्छ ल। यसमा हामीले हाइपोथेसिस फर्मुलेसन गर्ने कुराहरू लगभग लगभग सिमिलर सिमिलर टाइपको हुन्छ है त। ल, यसरी तपाईँहरूले यो नल हाइपोथेसिस चाहिँ कसरी फर्मुलेसन गर्ने भन्ने कुरा बुझ्नुहुन्छ। यहाँनिर हामीले दुईवटा तरिकाबाट फर्मुलेसन गर्न सक्छौँ। अब तपाईँहरूलाई जुन तरिकाबाट सजिलो लाग्छ त्यही तरिकाबाट गर्न सक्नुहुन्छ, अथवा क्वेसनमा कसरी सोधेको छ क्वेसनको प्याटर्न्स अनुसार चाहिँ तपाईँहरूले नल हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्न सक्नुहुन्छ। त्यस पछाडि हामीले अल्टरनेटिभ हाइपोथेसिस फर्मुलेसन गर्नु पर्यो। अब अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ हामीहरूको टु टेल टेस्ट र वान टेल टेस्ट गरेर दुई टाइपको टेस्टहरू हुन्छ हैन, त्यही भएर यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ। टु टेल टेस्ट हो भने हामीले त्यही माथिको दुईवटा तरिकालाई यहाँनिर उल्टो बनाइदिनु पर्यो हैन। माथि हामीले two population proportion are same भनेको छौँ भने तल के भन्नु पर्यो त, दुईवटा पपुलेसनको प्रोपोर्सन चाहिँ सेम छैन अथवा इक्वल छैन भनेर भन्नु पर्यो है। यहाँनिर माथि हामीले two population proportion are same, हामीलाई क्वेसनमा दुईवटा पपुलेसनको प्रोपोर्सन दिएको हुन्छ ल, दुईवटा स्याम्पल दिएको हुन्छ अनि त्यो स्याम्पलको हामीलाई प्रोपोर्सन्सहरू दिएको हुन्छ कि, यो कुरा तपाईँले बुझ्नुहुन्छ। त्यही भएर हामीले सुरुमा नल हाइपोथेसिस चाहिँ स्टेट गर्दै गर्दाखेरि two population proportion are same भनेर हामीले फर्मुलेसन गरेको छौँ भनेदेखि तल चाहिँ तिनीहरू सेम छैनन् भनेर अथवा तिनीहरू चाहिँ इक्वल छैनन् भनेर हामीले के गर्नु पर्यो त, यहाँनिर अल्टरनेटिभ हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्नु पर्यो टु टेल टेस्ट अन्तर्गत रहेर। त्यसै गरी हामीले कुनै पनि सिग्निफिकेन्ट डिफरेन्स छैन भनेर माथि नल हाइपोथेसिस चाहिँ सेटअप गरेको छौँ भनेदेखि तल हामीले के भन्नु पर्यो त, सिग्निफिकेन्ट डिफरेन्स चाहिँ छ है भन्नु पर्यो। There is There is significant difference between two population proportion भन्नु पर्यो ल। दुईवटा पपुलेसन प्रोपोर्सन बिच चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छ भनेर हामीले भन्नु पर्यो है त। यसरी तपाईँले बुझ्नुपर्छ। यो दुईटाको जुन ग्याप हुन्छ त्यो ग्याप चाहिँ जिरोसँग बराबर छैन भनेर भन्नु पर्यो हामीले ल। माथिले चाहिँ जिरोसँग बराबर छ भन्छ अथवा कुनै पनि किसिमको डिफरेन्स छैन भनेर भन्छ, तर यसले चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छ भनेर भन्छ ल। यो टु टेल टेस्ट अन्तर्गत रहेर हामीले यो दुईवटा मध्ये कुनै एउटा तरिकाबाट चाहिँ अल्टरनेटिभ हाइपोथेसिस चाहिँ सेटअप गर्न सक्छौँ। त्यसै गरी अब वान टेल टेस्ट हो भने वान टेलमा पनि हामीहरूको एउटा राइट टेल टेस्ट हुन्छ यानि कि आरटिटी हुन्छ, अर्को चाहिँ हामीहरूको लेफ्ट टेल टेस्ट हुन्छ यानि कि एलटिटी हुन्छ। राइट टेल टेस्ट हो भने हामीले के भन्नु पर्यो त, यो जुन हामीहरूको P1 छ, P1 चाहिँ ग्रेटर छ भन्नु पर्यो है। राइट टेल टेस्ट हो भने P1 चाहिँ ग्रेटर छ भन्नु पर्यो होइन, P1 is greater than P2 भन्नु पर्यो। That is the population proportion of first one, यो फर्स्ट वानको पपुलेसन प्रोपोर्सन चाहिँ ठुलो छ होइन सेकेन्डको भन्दा, यो सेकेन्डको भन्दा फर्स्टको चाहिँ पपुलेसन प्रोपोर्सन ठुलो छ भनेर भन्नु पर्यो। राइट टेल टेस्टले चाहिँ यस्तो भन्छ। अब लेफ्ट टेल टेस्ट हो भने चाहिँ के भन्छ भनेदेखि यो जुन हामीहरूको पपुलेसन प्रोपोर्सन छ यानि कि P1 छ, P1 चाहिँ P2 भन्दा सानो छ भनेर भन्छ कि यो चाहिँ लेफ्ट टेल टेस्ट भयो है। यो चुच्चो चाहिँ राइटतिर फर्केको छ भने होइन राइट टेल टेस्ट भयो, यतातिर लेफ्टतिर फर्केको छ भने लेफ्ट टेल टेस्ट भयो ल। अब हामीलाई क्वेसनमा कसरी सोधेको छ होइन, राइट टेल टेस्ट हो कि लेफ्ट टेल टेस्ट हो कि कुन टेल टेस्ट हो भन्ने कुरा चाहिँ हामीले त्यो क्वेसन्सको प्याटर्न्स अनुसार चाहिँ छुट्याउनु पर्ने हुन्छ है। नर्मल्ली बुझ्दाखेरि पोजिटिभ मिनिङ लाग्ने कुरा गरेको छ भने राइट टेल टेस्ट होइन, अनि नेगेटिभ मिनिङ लाग्ने कुरा गरेको छ भने लेफ्ट टेल टेस्ट भनेर हामीले बुझिरहेको हुन्छौँ है त। र यसरी हामीले अब टु टेल टेस्ट हो भने माथिको दुईवटा तरिकामध्ये कुनै एउटा तरिकाबाट हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्न सक्छौँ। अनि अब वान टेल टेस्ट हो भने वान टेलमा पनि राइट टेल टेस्ट हो कि लेफ्ट टेल टेस्ट हो कि होइन कुन टेल टेस्ट हो, हामीले त्यो अनुसार चाहिँ हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्नुपर्ने हुन्छ। त्यस पछाडि स्टेप नम्बर 3, स्टेप नम्बर 3मा हामीले स्ट्याटिस्टिक्स चाहिँ टेस्ट गर्नु पर्यो। र यो स्ट्याटिस्टिक्स चाहिँ टेस्ट गर्दै गर्दाखेरि हामीले जहिले पनि H0 अन्तर्गत रहेर चाहिँ स्ट्याटिस्टिक्स टेस्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर फर्मुला अलिकति फरक छ है, फर्मुला फरक छ। हामीले जेड क्यालकुलेसन गर्नु पर्यो। यो भनेको हामीहरूको P1 भयो होइन, स्याम्पलको प्रोपोर्सन भयो, स्याम्पलको प्रोपोर्सन P1 minus P2 गर्नु पर्यो। यो पहिलो स्याम्पलको प्रोपोर्सन भयो, हामीलाई दुईवटा स्याम्पल दिएको हुन्छ होइन, अनि यो दुईवटा स्याम्पल मध्ये पहिलो स्याम्पलको प्रोपोर्सनलाई हामी P1ले नोटेसन गर्छौँ अनि दोस्रो स्याम्पलको प्रोपोर्सनलाई हामीले P2ले नोटेसन गर्छौँ। P1 minus P2 गर्नु पर्यो अनि divided by root under PQ अनि ब्राकेटमा 1 divided by N1 plus 1 divided by N2 गर्नु पर्यो। अब यहाँनिर P भनेको कहिलेकाहीँ अननोन हुनसक्छ होइन, यो पपुलेसनको प्रोपोर्सन भन्छ, यो हामीलाई कहिलेकाहीँ क्वेसनमा नदिएको हुनसक्छ। दिएको छैन भने हामीले यो P को ठाउँमा P cap प्रयोग गर्नुपर्ने हुन्छ अनि Q को ठाउँमा हामीले Q cap प्रयोग गर्नुपर्ने हुन्छ है। यो तपाईँले बुझ्नु पर्यो ल, यो तपाईँले बुझ्नुपर्छ। यहाँनिर फर्मुला चाहिँ यो हो, मेन फर्मुला चाहिँ यो होइन, तर हामीलाई म्याक्सिमम् क्वेसनमा चाहिँ P र Q दिएको हुँदैन कि, यो P चाहिँ हामीलाई दिएको हुँदैन होइन, P हामीलाई दिएको हुँदैन। P दिएको छैन भने हामीले के गर्छौँ भनेदेखि यो P को ठाउँमा P cap use गर्छौँ अनि Q को ठाउँमा चाहिँ हामीले Q cap use गर्छौँ। अब यो P cap र Q cap चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। त्यसको लागि हामीलाई एउटा फर्मुला चाहिन्छ, त्यो फर्मुलाको बारेमा यहाँनिर बुझौँ। हेर्नु त, नर्मल्ली मैले त्यहाँनिर माथि लेखेको थिएँ नि, हामीलाई P र Q दिएको छैन भने के गर्नु पर्यो त, हामीले P र Q दिएको छैन भने P को ठाउँमा P cap राख्नु पर्यो, Q को ठाउँमा Q cap राख्नु पर्यो है। अरू सबै सेम छ। हामीलाई क्वेसनमा P दिएको छैन भने होइन, P दिएको छैन भने P को ठाउँमा P cap राख्नु पर्यो, Q दिएको छैन भने Q को ठाउँमा Q cap राख्नु पर्यो। हामीले म्याक्सिमम युज गर्ने फर्मुला नै यो हो ल, किनभने हामीलाई P र Q दिएकै हुँदैन क्या, त्यही भएर हामीले P cap र Q cap नै युज गर्छौँ। तपाईँले त्यो माथिको फर्मुलालाई बिर्सेर यो फर्मुला याद गर्दा पनि हुन्छ है। ल अब यहाँनिर हामीले P cap निकाल्नु पर्यो। P cap निकाल्नका लागि N1 P1 plus N2 P2लाई N1 र N2ले भाग गर्नु पर्यो, अथवा X1 plus X2लाई N1 plus N2ले भाग गर्दा पनि हुन्छ। कहिलेकाहीँ हामीलाई यो इन्फर्मेसन दिएको हुन्छ होइन, यो X1 र X2को इन्फर्मेसन दिएको छ भने X1 र X2लाई जोड्ने अनि N1 र N2ले भाग गर्ने। अब यो इन्फर्मेसन दिएको छैन भने N1 P1 दिएको हुन्छ, N2 P2 दिएको हुन्छ। यसरी यो N1 P1 गुणा गर्ने अनि प्लस N2 P2 गुणा गरेर जोड्ने अनि N1 र N2ले भाग गरेर यसरी हामीले P cap निकाल्छौँ। अनि P cap निकालिसके पछाडि त अब हामीले के गर्छौँ त, 1मा पी क्याप घटाएर क्यू क्याप निकाल्न सकिहाल्छौँ है त। हेर्नु त, क्यू क्याप कसरी आउँछ त? क्यू क्याप कसरी आउँछ भनेदेखि वानमा पी क्याप घटायो भने क्यू क्याप आउँछ। ल, यसरी तपाईँले बुझ्नु पर्यो है। यसरी हामीले स्टेप नम्बर 3मा जेडको भ्यालु क्यालकुलेसन गर्छौँ। त्यस पछाडि अब स्टेप 4, स्टेप 5 र स्टेप 6को त मैले तपाईँहरूलाई भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन होइन। स्टेप नम्बर 4मा हामीले लेभल अफ सिग्निफिकेन्स यानि कि अल्फा चाहिँ सिलेक्ट गर्नु पऱ्यो। अल्फा सिलेक्ट गर्दै गर्दाखेरि क्वेसनमा कति दिएको छ त्यो राख्नुपर्छ हामीले। क्वेसनमा दिएको छैन भने हामीले नर्मल्ली 5% चाहिँ एज्युम गर्छौँ। अनि स्टेप नम्बर 5मा हामीले क्रिटिकल भ्यालु सेटअप गर्नु पऱ्यो, जसलाई हामी टेबुलेटेड भ्यालु पनि भन्छौँ। अब यो टेबुलेटेड भ्यालु हेर्दै गर्दाखेरि चाहिँ हामीले अल्फाको आधारमा हेर्नु पऱ्यो होइन। अल्फा हामीलाई कति पर्सेन्टेज दिएको छ त? 1% दिएको छ कि 5% दिएको छ कि 10% दिएको छ कि होइन, कति पर्सेन्ट अल्फा दिएको छ त्यहाँनिर हामीले हेर्नु पऱ्यो। अनि हेरिसके पछाडि अब वान टेल टेस्ट हो कि होइन, टु टेल टेस्ट हो कि होइन, राइट टेल टेस्ट हो कि लेफ्ट टेल टेस्ट हो कि कुन टेल टेस्ट हो त, त्यसको आधारमा हामीले यो जेडको टेबुलेटेड भ्यालु हेर्नु पऱ्यो। त्यस पछाडि गएर स्टेप नम्बर 6मा हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब डिसिजन दिँदै गर्दाखेरि यदि क्यालकुलेसन गरेको जेडको भ्यालु चाहिँ यो टेबुलेटेड भ्यालुभन्दा ठुलो भयो भने त्यस्तो अवस्थामा हामीहरूको H0 चाहिँ रिजेक्टेड हुन्छ। H0 reject हुन्छ भन्नुको अर्थ H1 चाहिँ एक्सेप्ट हुनु हो होइन। अनि त्यसै गरी अब क्यालकुलेटेड भ्यालु, यो जेडको क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा सानो भयो भने त्यस्तो अवस्थामा H1 चाहिँ रिजेक्ट हुन्छ। H1 reject हुनु भनेको चाहिँ H0 चाहिँ एक्सेप्ट हुनु हो। ल, यसरी तपाईँले बुझ्नु पऱ्यो। अब यसको कन्सेप्टहरूको बारेमा हामी आज यति नै चर्चा गरौँ होइन। भिडियो निकै नै छोटो भयो है। अब यसको न्युमेरिकल क्वेसन्सहरू चाहिँ हामी अर्को भिडियोबाट नै सल्भ गर्छौँ होइन। अब भिडियो आज एकदमै छोटो भयो। यो भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि आज हामीले के के कुराहरू डिस्कस गऱ्यौँ म तपाईँलाई त्यसको बारेमा छोटकरीमा फेरि सारांशको रूपमा चाहिँ बताइदिन्छु है त। तपाईँले के कुरा चाहिँ बिर्सिनु भएन भनेदेखि नि साथीहरू, यहाँनिर यो कस्तो अवस्थामा चाहिँ हामीले डबल प्रोपोर्सन टेस्ट चाहिँ अप्लाई गर्ने त, यो कुरा चाहिँ बिर्सिनु भएन है। यो सिङ्गल प्रोपोर्सनमा चाहिँ हामीलाई एउटा स्याम्पलको प्रोपोर्सन दिएको हुन्थ्यो होइन। अब यो डबल प्रोपोर्सनमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीलाई दुईवटा स्याम्पल दिएको हुन्छ होइन। दुईवटा स्याम्पलबाट चाहिँ यति यति प्रोपोर्सन छ है भनेर दिएको हुन्छ होइन। दुईवटा स्याम्पल हुन्छ अनि तिनीहरूको दुईवटै प्रोपोर्सनहरू दिएको हुन्छ। यो कुरा बिर्सिनु भएन ल तपाईँहरूले। अनि यसमा पनि हामीहरूको स्याम्पल साइज भनेको 30 भन्दा माथि नै हुनुपर्छ क्या होइन। यो किनकि जेड टेस्टको हामीले हिसाब गर्दैछौँ नि त, जेड टेस्टमा भनेको स्याम्पल साइज भनेको लार्ज हुन्छ होइन, 30 भन्दा बढी हुन्छ। त्यही भएर यसमा पनि अब स्याम्पल साइजको कुरा त मैले तपाईँलाई भन्न छुटाएको छु अघि, तर पनि तपाईँले बुझ्नुहुन्छ किनकि हामीले जेड टेस्टमा सिङ्गल मिन टेस्ट गरौँ होइन, डबल मिन टेस्ट गरौँ, सिङ्गल प्रोपोर्सन टेस्ट गरौँ, डबल प्रोपोर्सन टेस्ट गरौँ, जुनसुकै टेस्ट गरे तापनि यसमा भनेको स्याम्पल साइज भनेको 30 भन्दा अबभ हुनु पर्यो है। 30 भन्दा अबभ भयो भने मात्रै जेड टेस्ट अप्लाई हुन्छ होइन, नत्र हामीले जेड टेस्ट अप्लाई गर्न सक्दैनौँ। सक्छौँ अब त्यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको केसमा हामीले सक्छौँ होइन। त्यो मिनको कुरा गर्दाखेरि हामीले यो कुरा पनि चर्चा गरेको छौँ, त्यतातिर म गइनँ अहिले होइन। यो कुरा तपाईँले बुझ्नु पर्यो। यसमा हामीलाई स्याम्पल साइज भनेको 30 भन्दा ठुलो हुनुपर्छ होइन। अनि यसमा हामीलाई दुईवटा स्याम्पल दिएको हुनु पर्यो अनि त्यसको दुईवटा प्रपोर्सन दिएको हुनु पर्यो। यो कुरा तपाईँले बिर्सिनु भएन। त्यस पछाडि नल हाइपोथेसिस सेटअप गर्ने कुरा त तपाईँले बुझ्नुहुन्छ, अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्ने पनि कुरा तपाईँले बुझ्नुहुन्छ। अब यो अरू अरू टेस्टहरूको हिसाब गर्दै गर्दाखेरि चाहिँ म यसरी लेख्दिनँ ल, यसरी लेख्दिनँ होइन। सबैमा नल हाइपोथेसिस सेटअप गर्ने तरिका लगभग सेम होइन, अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्ने तरिका सेम। तपाईँलाई त एकदम इरिटेट पनि फिल हुन्छ होला, कति एउटै कुरा लेखेको भनेर होइन। यो पहिला पनि यही, अहिले पनि यही, जहाँसुकै पनि यही होइन। कतै कतै फरक हुन्छ, कतै कतै अलि हामीले फरक तरिकाले चाहिँ यसलाई सेटअप गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ म लेख्छु होइन। अब सिमिलर सिमिलर टाइपको छ भने चाहिँ म यसरी लेख्दिनँ ल, प्रत्येकमा लेख्दिनँ, तपाईँहरूको पनि स्पेस धेरै नै खान्छ होइन। यो सबैमा एउटै कुरा एउटै कुरा बार बार किन लेखिराख्नु होइन। अर्को पालिदेखि चाहिँ म लेख्दिनँ ल यसरी। यो टी टेस्टको प्रब्लमहरू सल्भ गर्दै गर्दाखेरि चाहिँ म स्ट्याटिस्टिक्सको फर्मुला मात्रै लेख्छु ल। अरू त तपाईँले बुझिहाल्नुहुन्छ, नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस त्यही एउटै कुराहरू होइन। ल यसरी हामीले यहाँनिर नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्छौँ अनि स्ट्याटिस्टिक्स टेस्ट गर्छौँ। अब यो फर्मुलालाई तपाईँले बिर्सिँदा पनि हुन्छ ल, किन भन्नुहुन्छ भनेदेखि नर्मली हामीलाई यो पी र क्यू दिएको हुँदैन होइन, पी र क्यू चाहिँ अननोन नै हुन्छ कि, पी र क्यू हामीलाई दिएको हुँदैन। त्यही भएर हामीले के गर्छौँ त, पीको ठाउँमा पी क्याप राख्छौँ अनि क्यूको ठाउँमा क्यू क्याप राख्छौँ। त्यही भएर यसलाई हामीले पी क्याप र क्यू क्याप यसरी लेख्दा पनि भयो। फर्मुला यही हो, मेन फर्मुला हामीले युज गर्ने भनेको यही हो होइन। त्यस पछाडि अब पी क्याप कसरी निकाल्ने, क्यू क्याप कसरी निकाल्ने फर्मुला छँदैछ होइन। पी क्याप निकालिसके पछाडि क्यू क्याप निकाल्नको लागि वानमा पी क्याप चाहिँ हामीले घटाइदिनु पर्यो। त्यस पछाडि स्टेप फोरको कुरा लेभल अफ सिग्निफिकेन्स, स्टेप फाइभको कुरा क्रिटिकल भ्यालु होइन अथवा जेडको टेबुलेटेड भ्यालु, अनि स्टेप सिक्सको कुरा भनेको डिसिजन भयो र डिसिजनको कुराहरू तपाईँले बुझ्नुहुन्छ है त। ल साथीहरू, आजलाई चाहिँ यति नै गरौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। मैले बनाएको भिडियोले तपाईँलाई हेल्प पुगिरहेको छ भने तपाईँले पनि मलाई हेल्प गर्नको लागि चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ don't forget to subscribe होइन। अनि मैले नयाँ टिकटक आइडी पनि खोलेको छ, सेल्फ स्टडी नाम छ, तपाईँले टिकटकमा पनि गएर फलो गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो सेल्फ स्टडी नामक फेसबुक पेज पनि छ, तपाईँले फेसबुक पेजमा पनि अलिअलि फलो गरेर मलाई चाहिँ लभ एन्ड सपोर्ट चाहिँ देखाइदिनु होला। हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। अब अर्को भिडियोमा चाहिँ हामी यसको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ है त।